भयो। अनि संसारको भौतिक कुराहरूले प्रभाव पार्ने क्रममा तपाईँ र मलाई पनि त्यसले प्रभाव पार्दै जाँदछ। एउटा हुन्डरी आयो भने, एउटा ठुलो भूकम्प आयो भने तपाईँ र मेरो घरलाई छोडेर पल्लो घरलाई मात्रै असर पारेर जाँदैन। त्यस कारणले गर्दा संसारमा छौँ, भौतिक संसारको लडाइँमा छौँ, अनि त्यसले गर्दा हामीमा पनि यो कुराले प्रभाव पारिरहेको छ। त्यस कारणले गर्दा कतिचोटि हामीले बुझ्दा बुझ्दै पनि अनि मृत्यु सम्बन्धीको कुराहरू हामीलाई थाहा हुँदा हुँदै पनि हामी त्यो घटनाहरू गरिपठाउँछौँ। तर वास्तवमा भन्ने हो भने चाहिँ मृत्यु सम्बन्धीको सत्य कुरा चाहिँ यो तिनवटा कुरा नै हो। त्यस कारणले गर्दा हामी यस्तो समयमा छौँ जसले अघि हाम्रो पास्टर भाइले भन्दै हुनुहुन्थ्यो, शोकको के जातिले मोजको घरमा हुनुभन्दा, भोजको घरमा हुनुभन्दा शोकको घरमा हुनु चाहिँ असल कुरा हो, होइन? अनि अर्को कुरा रोमीको पुस्तक 12:15 भन्दछ, रुनेहरूसँग रौ र हाँस्नेहरूसँग हाँस र आनन्द गर्नेहरूसँग आनन्द गर। अनि हाम्रो क्रिस्चियनहरूको मूल सङ्गतिको अर्थ यो भित्र मात्रै रहेको छ, जहाँ चाहिँ प्रेम र वास्ता भित्रबाट रुकेर बसेको छ। अनि तपाईँ र मेरो सहभागी उपस्थिति अनि त्यति बेला यस्तो खालको जरुरत, यस्तो खालको मलमपट्टि बनेर आउँछ, जुन बेला तपाईँ र म जुन घरसँग, जुन परिवारसँग सम्बन्धित बनेर उभिदिँदैछौँ। यस कारणले गर्दा आज हामी यहाँ छौँ कि यो पीडा ख्रिस्टको रगतको साइनोको कारणले गर्दा यूहन्ना 1:12 भन्दा जतिले उहाँलाई ग्रहण गर्यो ती सबैलाई परमेश्वरले आफ्नै सन्तान हुने हक र अधिकार दिनुभयो। अनि हामी चाहिँ ख्रिस्टलाई ग्रहण गरेको कारणले गर्दा, हामी एउटै सन्तानभित्र भएको कारणले गर्दा आज हामी एउटालाई भएको पीडा अर्कोले उठाउनुपर्छ भन्ने कुरा चाहिँ विश्वासीहरूको सङ्गतिको सुरुवात नै त्यो साझा भएको छ। त्यस कारणले गर्दा हामी केही अलिकति भए पनि उहाँहरूको अगाडि बसिदिँदै गर्दाखेरि है, अनि त्यो शोकको घरानासँग केही समय बिताइदिँदै गर्दाखेरि चाहिँ एउटा छुट्टै किसिमको त्यो स्वर्गीय आनन्दको मलमपट्टिहरू, किनभने ख्रिस्टको त्यो अमूल्य रगतले तपाईँ र मलाई सँगै सँगै खरिद गर्नुभयो। एउटै नाउँमा बप्तिस्मा ल्यायौँ, एउटै नाउँमा हामीले उद्धार र मुक्ति पायौँ, एउटै येशू ख्रिस्टमाथि विश्वास गऱ्यौँ, जसको कारणले तपाईँ र म आज एउटा पारिवारिक बन्धनमा बाँधिएका छौँ। यसैले गर्दा हाम्रो पारिवारिक बन्धनमा हुँदै गर्दाखेरि चाहिँ एक अर्कामा प्रेम र वास्ता हुन्छ, जसको कारणले गर्दा यहाँनिर हामी छौँ आज। अनि म हाम्रो शोकाकुल परिवारप्रति परमेश्वरले अझै उत्साह दिनुभएको होस् भन्ने विशेष मेरो तर्फबाट पनि यहाँलाई भन्न चाहन्छु। र यति बेला म विशेष गरी स्मृतिको कुरा गर्दै गर्दाखेरि चाहिँ भतिज आनन्दको बारेमा कतिले के के सोच्नु भएको छ, कतिले कस्तो कस्तो सम्बन्धहरू उहाँसँगको थियो भन्ने कुरा देख्नु भएको छ। अनि त्यो सबै कुरालाई मूल्याङ्कन गर्दै लानुहोस् है। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। बजारबाट हामी तरकारी किनेर ल्याउँछौँ, अनि तरकारी किनेर ल्याइसकेपछि एकपटक हामी त्यो तरकारीलाई पकाउनुभन्दा अगाडि फिल्टर गर्छौँ, केलाउँछौँ सबै, अनि नचाहिने कुरालाई चाहिँ फेरि डस्टबिन गर्छौँ, फाल्छौँ। अनि त्यसपछि पकाइसकेपछि जब हाम्रो प्लेटमा आउँछ, अनि प्लेटमा आइसकेपछि पनि दोस्रोचोटि फेरि हामी कतिजनाले धेरै केलाएर कति कुरा लिने चाहिँ लिन्छौँ र त्यसपछि अरू फेरि पनि दोस्रोचोटि फ्याँक्छौँ। यो कुरा सत्य कुरा हो। त्यस कारणले गर्दा भतिज आनन्दको जीवनमा हामीले हेर्दै गर्दाखेरि 40औँ 41औँ वर्षसम्म यस ठाउँमा रहँदै गर्दाखेरि उहाँको विषयमा स्मृति गर्नुपर्ने कुराहरू कति फिल्टर गर्नुपर्ने पनि छ होला, कति कुराहरू फाल्नुपर्ने पनि छ होला, तर चाहिने कुरालाई चाहिँ हामीले सधैँ सधैँ एडप्ट गर्नु पर्यो, त्यसलाई चाहिँ लिनु पर्यो। अनि मात्रै त्यो स्मृति सभा, स्मृतिमा हामी सहभागी भएको सार्थकता हुनेछ। यस कारणले गर्दा म तपाईँहरूको बिचमा यहोशूको पुस्तकको 4 अध्यायलाई स्मरण गराएँ। त्यहाँनिर शीर्षक मात्रै मैले खोलेँ, धेरै लामो छ यो खण्ड होइन। यहाँनिर सम्झनाका निम्ति ढुङ्गाहरू भनेर चाहिँ एउटा यहोशूले निर्माण गरेको कुरा हामी देख्दछौँ। यहाँनिर परमेश्वरले जब लाल समुद्रबाट इजरायलीहरूलाई तार्नुभयो महान प्रतिज्ञाको साथमा, त्यसपछि इजरायलीहरू 40 वर्षसम्म त्यो उजाड स्थानमा घुमिरहेका थिए। अनि पहिलो पुस्ता जति मिश्रमा जन्मेकाहरू त्यहीँनिर नै उनीहरूले आफ्नो जीवन बिताए र मोशा आफै पनि नेतृत्व गर्दा गर्दै त्यहीँ अस्ताउनु पर्यो। मोशापछि जब यहोशूको पालामा यहोशूको जीवनमा त्यो जिम्मेवारी हस्तान्तरण भयो, अनि हस्तान्तरण भइसकेपछि अनि यहोशूले यो सम्झनाको ढुङ्गाहरू तयार गर्दछ। परमेश्वरले जब मोशाको पालोमा लाल समुद्रलाई पार गरेर ओभानो भूमिमा हिँडेर उनीहरू पारी तरे, अनि त्यसपछि उनीहरूले एउटा निस्तार चाडको स्थापना गरे है। त्यो निस्तार चाडले चाहिँ लाल समुद्रको मिश्र देशको शासनबाट मात्रै मुक्त गरायो, तर परमेश्वरको राज्यसम्म पुग्नको निम्ति फेरि त्यो लाल समुद्र पार गरेर सम्भव थिएन। त्यस कारणले गर्दा फेरि यतातिर आएर अनि जब त्यसै गरी जसरी मोसाको पालोमा लाल समुद्र तरिएको थियो, त्यसरी फेरि यहोशूको पालोमा यर्दन नदी तरियो। अनि यर्दन नदी तर्दै गर्दाखेरि जब उनीहरू यर्दन नदी तरे, पुरानो अब फुको भूभागबाट उनीहरू पारी तरे। अनि पारी तरिसकेपछि परमेश्वरले भन्नुहुन्छ यहोशूलाई, प्रत्येक कुलबाट एउटा एउटा ढुङ्गा लिएर तिमीहरूले त्यहाँनिर सम्झनाको निम्ति त्यो ढुङ्गालाई चाङ लगाऊ, प्रत्येक कुलबाट 12 कुलबाट, अनि थाक लगाएर त्यो चाहिँ एउटा सम्झनाको निम्ति त्यो ढुङ्गाहरू राख्ने गर त्यहाँनिर। अनि पछि पुस्तौँ पुस्तासम्म सोच्दै गर्दाखेरि पनि यो दिन चाहिँ हामीले यर्दन नदी तरेका थियौँ भनेर तिमीहरूको आगामी पुस्तालाई पनि भन्नु भनेर चाहिँ त्यहाँनिर परमेश्वरले आज्ञा गर्नुभयो र यहोशूले त्यही गरे। अनि जब उनीहरू यर्दन नदी तरे, त्यसपछि 12 कुलले नै त्यो ढुङ्गाहरू ल्याएर त्यहाँ राखेर त्यहाँनिर सम्झनाको निम्ति एउटा पत्थर चट्टानहरू खडा गरे। हामी नजिकै छौँ, धेरै टाढा छैनौँ। हामीले चौदण्डी गढीमा हेऱ्यौँ भने त्यहाँ एउटा अवशेषहरू भेटाउँछौँ। त्यहाँनिर ऐतिहासिक एउटा पुरातात्विक कुराहरू हामी देख्दछौँ। अनि त्यहाँनिर भएको ढुङ्गाहरू चाहिँ अनि थाक थाक लगाइएको छ। अनि अहिले गएर हामीले उचाल्ने हो भने तपाईँ र म जस्तो 12 जना मान्छे चाहिन्छ, थाहा छैन त्यति बेला कसरी ल्याए। अनि त्यस्तै त्यो सम्झनाको निम्ति एउटा ढुङ्गाहरू त्यहाँ राखिए। किन सम्झना गर्नु पर्यो त भन्दाखेरि हाम्रो पिता पुर्खाले, हाम्रो पुर्खाहरूले चाहिँ यो लाल समुद्र परमेश्वरको अगुवाईमा तर्नुभयो, त्यसै गरी नै यो यर्दन नदी पनि यसरी नै तर्नुभयो। अनि यो चाहिँ परमेश्वरले गर्नुभएको महान कार्यको घोषणा हामी गरिरहनेछौँ हाम्रो पुस्तौँ पुस्तासम्म। अनि भजन सङ्ग्रह 76 तपाईँ आइपुग्दाखेरि चाहिँ त्यहाँनिर के भनेको छ भने यो परमेश्वरको प्रेमको विषयमा परमेश्वरले गर्नुभएको आश्चर्य किसिमको कामहरू चाहिँ तिमीहरूको पिता पुर्खादेखि लिएर अब आउने पुस्ता र पिँढीहरू र अझ अहिले नजन्मेको र पछि जन्मिनेवाला पुस्तालेसम्म त्यो कुरा जानुन् होइन कि परमेश्वर चाहिँ महान हुनुहुन्छ भन्ने कुरा। त्यस कारणले गर्दा मैले भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि हामीले हाम्रो इतिहासलाई कसरी निर्माण गर्दैछौँ। तपाईँ र म एक दिन पक्कै यस संसारबाट बिदा लिनेछौँ। त्यति बेला तपाईँ र मेरो स्मरण गर्ने, तपाईँ र मेरो सम्झना गर्ने लायकको यो समाजमा, हाम्रो परिवारमा, हाम्रो छरछिमेकीमा, हाम्रो इष्टमित्रमा हामीले कस्तो किसिमको त्यो सम्झना लायकको छाप, स्मृति गर्न लायकको कुरा छोडेर जाँदैछौँ त भन्ने कुरा चाहिँ प्रश्नको कुरा हो। के हामी त्यत्तिकै जाँदैछौँ? मैले एउटा कथा सुनेको थिएँ है। अनि एकजना गाउँमा साह्रै दुःख दिने एकजना मानिस हुनुहुन्थ्यो। अनि उहाँले जिउँदो भइन्जेल संसारलाई दुःख दियो, गाउँ छर छिमेकी इष्टमित्र, कहिले पुलिस बोलाउने, कहिले उजुर दिने, कहिले बाजुर गर्ने, हरेक कुरा गरेर दुःख दिने। अनि जब उसले अन्तिममा बिरामी भयो, अब छर छिमेकी इष्टमित्र उसको कोही पनि थिएन, आफन्तहरू पनि थिएन, फाल्टै गाउँबाट आएर बासिन्दा गरेको बसाइरी थियो। अनि जब उसले अन्तिम दिनहरूको सास फेर्न थाल्यो, अनि रुँदै छिमेकीलाई गुहार्न थाल्यो, अब मेरो मर्ने बेला भयो, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् भनेर भनेर। अनि अन्तिममा उहाँले के भनेर गएछ भने, मलाई मरेपछि मेरो जिप्रोबाट किला हानेर यहाँनिर घोक्रोमा पुर्याइदिनु, किनभने मैले यो जिप्रोले बोलेर दुनियाँलाई दुःख दिएको छु, त्यसो गर्नुभयो भने मलाई शान्ति मिल्नेछ। छरछिमेकी इष्टमित्र त्यति काम मलाई मलामी लगेर, मलाई चाहिँ च्यानमा लगेर गाड्नुभन्दा अगाडि गरिदिनुहुन्छ कि गर्नुहुन्न भनेर सबै छिमेकीलाई भनेछ। अनि त्यसपछि छिमेकीले हुन्छ गरिदिन्छु भनेछ। अनि त्यसो गर्दै गर्दाखेरि चाहिँ पछि मरेपछि उसलाई त्यसै गरेछ। गरेपछि त उसले आफ्नो मान्छेहरूलाई भनिराखेको रहेछ अरे, अनि पुलिसहरू लिएर आएर यिनीहरूले त हत्या गरेर मारेको रहेछ भनेर भनेछ। अनि मैले भन्न खोजेको चाहिँ हामीले हाम्रो समाजलाई कतातिर कस्तो किसिमको शिक्षा दिइराखेका छौँ। हाम्रो मर्नुभन्दा अगाडि हाम्रो छरछिमेकी इष्टमित्र, मेरो आफन्तहरू, मेरो भावी पिँढीहरूलाई कस्तो किसिमको प्रभाव पारेको छु भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा मैले अघि पनि भने, हामीसँगै हुर्केको हाम्रो भतिज, हाम्रो छोरा, हाम्रो नाति, कसैको पनाति, कसैको जनाति, कसैको भान्जा होइन, कसैको भाइ, जो भए पनि हामीले फिल्टर गर्नुपर्ने कुराहरू र उहाँको बारेमा सम्झिरहने कुराहरू। र मैले 40 वर्ष, 41 वर्ष जति वर्ष भयो भतिज जन्मेको, त्यति वर्ष नै भयो हामी वर्ष आएको, यहाँनिर आएको। अनि त्यो कुरा मलाई कसरी याद छ भने, मेरो मम्मीले चाहिँ सिस्नु धेरै मन पराउनुहुन्थ्यो। अनि सिस्नु धेरै मन पराउनु हुनाले हाम्रो मैले त्यति बेला, अहिले मेरो जेठी सासू पर्नुहुन्छ आनन्दको मम्मी चाहिँ, त्यति बेला चाहिँ मैले माइजू भन्थेँ। अनि मैले आनन्दलाई बोकेर सुगाचरी सिस्नो टिप्नु जानुपर्ने उहाँ सँगसँगै, अनि त्यो सिस्नो चाहिँ ल्याउनु पर्ने, अनि त्यो नानी चाहिँ बोक्ने काममा चाहिँ मलाई मम्मीले पठाउनुहुन्थ्यो, किनभने सिस्नो राम्रो हुन्छ त्यहाँको भनेर। त्यसले गर्दाखेरि त्यहाँदेखि अहिलेसम्म हेर्दै गर्दाखेरि आनन्दको जीवनको यस वास्तविकताहरूको विषयमा वर्णन गर्ने शक्ति क्षमता मसँग यति बेला छैन। तर यति कुरा चाहिँ पक्कै पनि हो कि उसले गरेको असल कुराहरू, धेरै कुराहरू याद छ मलाई, होइन? जसलाई चाहिँ अब याद गरेर होइन, जब हामी स्मृतिमा आज यो प्रण गर्छौँ, विशेष गरी सम्बन्धित परिवारहरू, सम्बन्धित आफन्तहरू, हामी पनि त्यसमा छौँ। त्यस कारणले गर्दा उहाँहरूले गरेको असल कुरालाई स्मरण गर्दै अनि यो परिवारले चाहिँ त्यसलाई फेरि पनि त्यसलाई सधैँ राख्नको निम्ति, त्यो कुरालाई सधैँ सम्झिरहनको निम्ति त्यो चाहिँ काममा परिणत हुनु पर्यो। अनि थुप्रै जिम्मेवारीहरू हामीलाई छोडेर गएको छ भतिजले। अनि त्यो जिम्मेवारीहरू, अधुरो कुराहरू जसलाई हामीले भोलिको दिनमा जिम्मेवारी लिनुपर्ने कुराहरू छ, अनि त्यो कुराहरू चाहिँ हामी यदि उहाँलाई सम्झन्छौँ भने चाहिँ उहाँले छोडिगएको अधुरो परिवारको कुराहरू, बालबच्चाको कुराहरूदेखि लिएर अन्य कुराहरूलाई हामीले सम्बोधन गर्छौँ, हामीले त्यसलाई वास्ता गर्छौँ। अनि त्यति बेला मात्रै हाम्रो स्मृति, हाम्रो सम्झना चाहिँ पुरा हुन्छ। आजको सङ्गति गरेपछि हामीले अन्तिम सङ्गति हो आजको। आजदेखि उता उसको नाममा कुनै पनि औपचारिक कार्यक्रमहरू पक्कै हुँदैन, तर पनि उहाँको छाप, उहाँको स्मृति पुस्तौँ पुस्तासम्म जसरी यहोशूले त्यो सम्झनाको ढुङ्गाहरू स्थापना गरे, त्यसै गरी आजको दिन चाहिँ त्यो दिन हो जुन दिन चाहिँ उहाँको निम्ति प्रण गर्नुपर्ने, प्रतिज्ञा गर्नुपर्ने कि उहाँसँग रहेको सम्पूर्ण जिम्मेवारीलाई पुरा गर्नुपर्ने कुराहरू हाम्रो जीवनमा हामीले सोच्नुपर्ने अवस्था हो। त्यस कारणले गर्दा आजको दिन चाहिँ अर्थपूर्ण र महत्त्वपूर्ण दिन हो।